जुन।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다.
안녕하십니까? नमस्कार। म आज क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 37 को लिसनिङ पार्ट गर्न गइरहेको छु।
지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
21देखि 24सम्म सुनेको कुरालाई छान्सियोस्।
21번.
21 नम्बर
경치, 경치.
के सुनियो त हामीले? ख्यङची। ख्यङची भनेको के हो? दृश्य। अनि यो चाहिँ के हुन्छ यो भनेपछि कोङ्छो। कोङ्छो भनेको के हो त? चुरोटको ठुटो। खेङछाल भनेको के हो? प्रहरी। कोङ्छी भनेको चाहिँ के हो त? यो एक प्रकारको माछा हो। यसबाट चाहिँ ओमेगा 3 त्यो भिटामिन भन्छ एउटा, हैन, त्यो टाइपको कुराहरू पाउने खालको माछा हो। र यसबाट त्यो माछाको तेल निकाल्ने भन्छ नि, त्यो वाला पनि निकाल्न चाहिँ एक प्रकारको माछा हो यो, है। तर अरू कुनै कुरा पनि हामीले सुनिएन यिनीहरू, त्यही भएर एन्सर के हो त? 1 नम्बर, है। अब 22 को सुनौ।
22번. 이 옷이 따뜻합니다. 이 옷이 따뜻합니다.
इओसी तात्तथाम्निदा भनेर यो छ त छैन नि। यो इओसी केक्कथाम्निदा छ, यो पनि भएन। इओसी सासम्निदा छ, यो पनि भएन। इओसी तात्तथाम्निदा यो चाहिँ ठिक छ एन्सर, है।
23번. 토끼, 토끼.
थोकी भनेको खरायो हो, त्यही भएर अब यो खरायो त यसलाई भन्न मिलेन, यसलाई पनि भन्न मिलेन, यसलाई पनि भन्न मिलेन, यो चाहिँ ठिक छ एन्सर। 24 नम्बरमा
24번.
우산을 써요. 우산을 써요.
अब हेर्नु, उसान सयो भने उसान भनेको के हो? छाता। छाता चाहिँ प्रयोग गर्छ भनेको छ। यहाँ पनि के देखिएको छ त हामीले? छाताको चित्र। यहाँ पनि तिनवटा छाता छ, यहाँ पनि छाता यसरी निभाएर राखेको जस्तो देखिन्छ, यहाँ चाहिँ छाता ओढेको जस्तो छ। भनेपछि के हो त? छाता प्रयोग गर्छ हो नि त, है। त्यही भएर यो चाहिँ एन्सर होला, है। यिनीहरूलाई हामीले वार्तालाप पुरा सुनिसके, के भन्छ यसको भनाइ सुनिसकेपछि हामी यिनीहरूलाई सिलेक्ट गर्न मिल्दैन। त्यसो 정답은 1번입니다। अब 25देखि 29सम्म चाहिँ 다음 그림을 보고 알맞은 대답을 고르십시오 भनेको छ। आउने चित्रलाई हेरेर मिलेको उत्तरलाई छान्सियोस् भनेको छ।
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오. 25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भने हेर्ने,
1. 종이입니다. 종이입니다.
종이 कागज हो त? होइन।
상자입니다. 상자입니다.
बाक्सा होइन,
3. 가위입니다.
कैची होइन,
가위입니다. 4. 저울입니다. 저울입니다.
छौरीमिरा तराजु हो भन्न मिल्यो है।
26번.
Answer 4 number.
여기는 어디입니까? 여기는 어디입니까?
1,
극장입니다.
यो कहाँ हो भनेको थियो? 극장입니다 भनेको फिल्म हल हो भन्यो। यो मिल्छ त? मिलेन है।
극장입니다.
2,
도서관입니다. 도서관입니다.
पुस्तकालय होइन,
3,
우체국입니다.
हुलाक पनि होइन,
우체국입니다.
4,
슈퍼마켓입니다.
सुपरमार्केट भन्न मिल्यो है।
슈퍼마켓입니다.
एन्सर 4 नम्बर।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ?
1. 게임을 합니다. 게임을 합니다.
गेम खेल्छ भन्न मिले त? मिलेन नि।
2. 쇼핑을 합니다.
सपिङ गर्छ भन्न पनि मिलेन।
쇼핑을 합니다. 3. 여행을 합니다. 여행을 합니다.
भ्रमण गर्छ त? गर्दैन।
4. 요리를 합니다. 요리를 합니다.
कुकिङ गर्छ भन्न मिल्यो, कुकिङको ड्रेस लगाएको छ है।
28번.
라면이 얼마나 있습니까? 라면이 얼마나 있습니까?
रामेन कति छ, चाउचाउ कति छ भनेर सोधेको छ हेर्नु है।
1. 5봉지 있습니다. 5봉지 있습니다.
झोलामा छ त? छैन नि।
2. 6봉지 있습니다. 6봉지 있습니다.
6वटा त छ तर झोलामा छैन, त्यही भएर मिलेन।
3. 5박스 있습니다. 5박스 있습니다.
5 बाक्सा छ त? छैन नि।
4. 6박스 있습니다. 6박스 있습니다.
6 बाक्सा छ भन्ने भयो है।
29번.
사무실은 어디에 있습니까? 사무실은 어디에 있습니까?
1.
अफिस कहाँ छ भने यो लोकेसन अनुसार हेर्नु है।
식당 옆에 있습니다. 식당 옆에 있습니다.
रेस्टुरेन्टको छेउमा छ त? छैन।
2. 공장 위에 있습니다. 공장 위에 있습니다.
कारखानाको माथि भन्न मिल्छ होला।
3. 공장 건너편에 있습니다. 공장 건너편에 있습니다.
पारिपट्टि भने त लोकेसनै छैन हैन।
4. 화장실과 공장 사이에 있습니다.
यस्तोमा बीचमा भन्न मिल्दैन।
화장실과 공장 사이에 있습니다.
그래서 정답은 2번입니다.
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 알맞은 것을 고르십시오. 30번,
어디에서 일하게 됐어요? 어디에서 일하게 됐어요?
यो क्वेसन राम्रोसित सुन्नुहोस् है। 어디에서 일하게 됐어요 भनेको त कहाँ कुन ठाउँमा काम गर्ने हुनुभयो भनेको है। कुन ठाउँमा काम गर्ने हुनुभयो भनेर कसैले तपाईँलाई क्वेसन सोध्यो भने त्यो बेलामा एन्सर चाहिँ के होला त हेर्नु त, 제조업 쪽 일을 해보고 싶어요। उत्पादन क्षेत्रतिर काम गरी हेर्न चाहन्छु। कहाँ गर्ने हुनु भइसक्यो भनेर सोधेको हो हैन। अब चाहन्छु भन्दा त्यति साह्रो त मिलेन नि त यो त हैन। अनि 월급 언제 받는지 모르겠어요। तलब कहिले पाइन्छ भन्ने कुरा थाहा छैन भन्न चाहिँ मिले त मिलेन है। 계약서에서 근무지를 확인해 볼게요 भने है। सम्झौता पत्रमा काम गर्ने कार्यस्थल चाहिँ चेक जाँच गरी हेर्ने छु भनेर बाचा गर्यो। यो चाहिँ त्यसो गरेपछि के होला त, त्यो थाहा पाइन्छ होला कहाँ काम गर्ने भएको हो भनेर थाहा पाइन्छ होला। त्यही भएर यो चाहिँ एन्सर मिल्छ होला है। 같이 일하는 사람들이 마음에 들어요। सँगै काम गर्ने मान्छेहरू चाहिँ मन परेको छ भन्न मिल्छ त? मिलेन। 그래서 정답은 3번입니다।
31번.
송금을 하려고 하는데 어떻게 해야 돼요? 송금을 하려고 하는데 어떻게 해야 돼요?
रेमिटेन्स गर्नुपर्छ त्यसैले हो, के कसो गर्नुपर्छ भनेर सोध्यो है। सङ्गम सुसुर्योदो छक्के नआयो, रेमिटेन्सको शुल्क पनि कम हुने गरी आउँछ, मिल्छ र मिलेन है। के कसो गर्नुपर्छ भनेर हेङ्गम इन्छुलगि를 इ용하시면 됩니다। अब कसरी के कसो गर्यो भने सङ्गम रेमिटेन्स गर्न सकिन्छ भनेको छ। अनि एटिएम बुथ प्रयोग गर्यो भने हुन्छ, त्यसो गर्नुहोस् भने हो नि त होइन, त्यही भएर यो मिल्छ होला। 통장을 만들려면 신분증이 필요해요। भनेको ब्याङ्क पासबुक बनाउनु पर्छ भने, ब्याङ्क खाता खोल्नुपर्छ भने के भन्छ परिचय पत्र आवश्यक पर्छ भनेर हुन्छ त। रेमिटेन्स कसरी पठाउने हो भनेर सोधिरहेको छ होइन। अर्थखे हानिन्जी बरुगेन्ते कसरी गर्ने भन्ने कुरा थाहा छैन, त्यसैले थोवा जुल्सु इसायो सहयोग गर्न सक्नुहुन्छ भनेर उल्टै सोध्छ उसले झन् होइन, त्यही भएर यो मिलेन। 그래서 정답은 2번입니다।
32번,
전에는 무슨 일을 했습니까? 전에는 무슨 일을 했습니까?
전에는 무슨 일을 했습니까? भने होइन, भनेको के हो त? पहिला चाहिँ के काम गर्नुभयो भनेर सोधेको हो। 영접은 할 줄 몰라요। वेल्डिङ चाहिँ कसरी गर्ने भन्ने कुरा गर्ने तरिका थाहा छैन, मिल्छ र मिलेन। 앞으로 열심히 하겠습니다। अब योभन्दा अगाडि चाहिँ मेहनतका साथ गर्नेछु, गर्छु होला भन्न चाहिँ मिलेन। 건설 현장에서 일했습니다। भनेको कन्स्ट्रक्सन स्थलमा काम गरे चाहिँ मिल्छ होला, किन भन्दा कहाँ काम कस्तो काम गर्नुभयो भनेर सोधेको थियो नि त होइन। 전에도 해본 적이 있습니다। भनेको योभन्दा पहिला पनि गरिहेरेको अनुभव छ, के गरेको हो त्यो थाहा छैन है, त्यही भएर यो मिलेन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 33मा।
33번,
어디에서 일해요? 어디에서 일해요?
कहाँ काम गर्नुहुन्छ भनेर सोधे। 양식장에서 일하고 싶어요 भनेको त्यो के भन्छ माछा पालन फर्ममा काम गर्न चाहन्छु, मिल्छ र मिल्दैन है। अनि खाजुक्तुराको खाची इरेयो, परिवारजनसँग सँगै काम गर्छु, मिल्छ मिलेन। मोजा मान्दुनन होइसा इरेयो भनेको कस्तो काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ त्यो टोपी बनाउने कारखानामा काम गर्छु भन्न चाहिँ मिल्छ होला, त्यही भएर यो एन्सर भयो। 휴일 없이 계속 일해요 भनेको बिदा नै नभइकन लगातार काम गर्छु भनेर पनि एन्सर मिल्दैन। 그래서 정답은 3번입니다।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिकोसित सन्दर्भ जोडिने कुरालाई छान्सियोस् भनेको छ।
34번,
방 출입문이 고장난 것 같은데 어떻게 하지요? 방 출입문이 고장난 것 같은데 어떻게 하지요?
कोठाको मूल ढोका चाहिँ बिग्रिएको जस्तो छ, त्यसैले के कसो गर्यो भने हुन्छ होला भने होइन। 출입문을 열면 될 거예요 भने के हो त? त्यो प्रवेश गर्ने मूल ढोका चाहिँ खोल्यो भने हुनेछ, मिल्छ र मिलेन। 관리인에게 말씀하시면 됩니다 भनेको त्यो रेखदेख गर्ने मान्छेलाई कुरा गर्यो भने, गरिसियो भने हुन्छ, मिल्छ कि जस्तो पनि लाग्छ यो होइन। अनि आमा रुममेटका छारालगत खात्थायो भनेको सम्भवतः त्यो रुममेटले राम्रो गर्ला जस्तो छ, मिल्छ र मिलेन है। 관리인이 언제 갔어요 रेखदेख गर्ने मान्छे चाहिँ कहिले गयो, मिल्छ त मिलेन है। तर एन्सर चाहिँ हुन्छ के त भन्दा 관리인에게 말씀하시면 됩니다 भनेको रेखदेख गर्ने मान्छेलाई भनिसियो भने हुन्छ बताइसियो भने हुन्छ, उसले बनाइदिन्छ भने जस्तो भयो कि। त्यही भएर एन्सर के हुने भयो त 2 नम्बर है। 35 मा जाउँ।
35번.
반장님이 집들이에 초대를 하셔서 가야 하는데 찾아갈 수 있을지 모르겠어요. 반장님이 집들이에 초대를 하셔서 가야 하는데
क्याप्टेनज्यूले त्यो घरसदाको पार्टीमा बोलाउनु भएर चाहिँ निमन्त्रणा गर्नु भएर चाहिँ जानु पर्ला जस्तो छ, त्यसैले के कसो गर्नुपर्छ,
찾아갈 수 있을지 모르겠어요.
मैले त्यहाँ खोज्दै जान सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ थाहा छैन होला, खै सक्छु कि सक्दिनँ भने जस्तो भयो है। अब यसो भनिसकेपछि अर्को मान्छेले के भन्छ होला हेर्नु त, 늦지 않으려면 미리 연락해야 해요 भनेको ढिलो नगर्नुपर्छ भने, ढिलो नगर्ने गरी गर्नुपर्छ भने पहिले नै सम्पर्क गर्नुपर्छ उसलाई भन्ने भयो। मिल्छ? मिलेन होला है। 저는 집들이 선물을 준비하겠어요. मैले घरसदाको पार्टीको उपहार चाहिँ तयार पार्छु होला। मिल्छ? मिल्दैन होला है। 집이 커서 많은 사람들이 초대를 받았어요. घर ठुलो भएर धेरै मान्छेहरूले 초대를 받았어요 भनेको त निमन्त्रणा पाए। मिल्छ र? मिलेन। 상관없다, समस्या छैन। 우리 은행 맞은편에 우리 ब्याङ्क भन्दा पारिपट्टिमा 있는 भनेको के हो त त्यहाँ रहेको 큰 건물입니다. त्यो ठुलो भवन हो, त्यहाँ खोज्न जानलाई चाहिँ समस्या छैन भन्नु खोजेको है। 그래서 정답은 4번입니다. अब 36 जाउँ।
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई छानिनुहोस् भनेको छ है।
36번,
뚜안 씨는 보통 몇 시에 자요?
저녁 먹고 쉬다가 10시쯤 자요.
뚜안 씨는 보통 몇 시에 자요?
थोन्जी चाहिँ प्राय कति बजी सुत्नुहुन्छ भनेर सोधे होइन।
저녁 먹고 쉬다가 10시쯤 자요.
साँझको खाना खाएर आराम गर्ने क्रममा 10 बजे जतिमा सुत्छु भने होइन। यहाँ कति बजे जतिमा देखाएको छ त? 10 बजे जतिमा होइन। यो चाहिँ 9 बजे जतिमा देखायो, यो चाहिँ 7 बजे जतिमा, यो चाहिँ 11 बजे जतिमा। 그래서 정답은 1번입니다. ल 37 नम्बरमा जाउँ अब।
37번,
이 시계는 얼마예요?
5만 원이에요.
이 시계는 얼마예요?
5만 원이에요.
ल यो चाहिँ ओमाननी हो भनेको 50,000 वन हो भन्ने हो नि त होइन। यो 50,000 वन यहाँ ओमानन यहाँ छ, यो चाहिँ ओबेक मानन हो, त्यही भएर यो मिलेन। यो ओमान ओछनन हो, यो पनि मिलेन। यो ओछन मात्रै हो, यो पनि मिलेन। 그래서 정답은 1번입니다.
8번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिनुहोस् भनेको छ।
38번,
어제 방 형광등을 갈았는데요. 다 쓴 형광등은 어디에 버려야 하는지 모르겠어요.
숙소 안에 형광등 전용 수거함이 있어요. 거기에 버리면 돼요.
그렇군요. 쓰레기통에 버리면 안 될 것 같아서 우선 따로 두었어요. 어제 방 형광등을 갈았는데요. 다 쓴 형광등은 어디에 버려야 하는지 모르겠어요.
숙소 안에 형광등 전용 수거함이 있어요. 거기에 버리면 돼요.
그렇군요. 쓰레기통에 버리면 안 될 것 같아서 우선 따로 두었어요.
ल, यहाँ वार्तालापमा के भयो त भने यो हिजो कोठाको लाइटहरू चाहिँ मैले चेन्ज गरेँ हैन, कोठाको लाइटहरू चाहिँ चेन्ज गरेँ हैन। अब त्यो लाइटहरू चाहिँ लाइट मध्येको पनि त्यो ल्याम्प लाइटहरू हैन, ल्याम्प लाइटहरू चाहिँ कहाँ फाल्ने हो भन्ने कुरा चाहिँ थाहा भएन भने। अनि उसले केटाले चाहिँ के बताउँछ त, त्यो बस्ने ठाउँको वासस्थानको भित्रपट्टि यो ल्याम्प लाइटहरू अथवा फ्लोरेसेन्ट बत्तीहरू फाल्ने छुट्टै डब्बा त्यहाँ राखिएको छ हैन। त्यसको लागि भनेर तोकिएको बाक्सा चाहिँ त्यहाँ राखेको छ डब्बा हैन, त्यहाँ ल्याएर फाल्यो भने हुन्छ भने हैन केटाले। तर केटीले के भन्छ त फेरि भने, केटीले चाहिँ त्यही त मैले चाहिँ त्यो अरू फोहोर फाल्ने डब्बामा राख्यो भने हुँदैन भनेर अथवा त्यहाँ फाल्यो भने हुँदैन भनेर मैले अलग्गै पहिल्यै यता साइड लगाएर राखेकी छु भनेर बताउँछे हैन। त्यसो भइसकेपछि अब यति कुरा सुनिसकेपछि चाहिँ यहाँ जाउँ त 38मा चाहिँ 여자가 थासुन 형광등을, थासुन 형광등 भनेको के हो त? ल्याम्प लाइट है। ल्याम्प लाइटहरूलाई चाहिँ 어디에 버려야 합니까? कहाँ फाल्नुपर्छ भने 방 안에 있는 통에 कोठाभित्र रहेको डब्बामा फाल्ने भनेको हो र? होइन नि, त्यस्तो छैन त्यहाँ है कुरामा। 숙소에 있는 수거함에, 숙소 भनेको बस्ने ठाउँ होइन, बस्ने ठाउँकोमा रहेको सुगोहाम भनेको त्यही फोहोर फाल्ने त्यस्तो ल्याम्प लाइटहरू फाल्ने डब्बा होइन, तोकिएको डब्बा हो कि यो चाहिँ होइन, तोकिएको डब्बामा फाल्ने भनेको छ नि त होइन, पुरै त्यहीमा केन्द्रित भएको छ नि त होइन, त्यही भएर यो मिल्छ होला। 숙소에 있는 쓰레기통에 भनेको त्यो वासस्थानमा रहेको फोहोर फाल्ने डब्बामा फाल्ने हो र फोहोर फाल्ने डब्बामा त फाल्नु हुन्न भनेर मैले अलग्गै राखेको छु भनेर भनिरहेको थिएँ नि त होइन, त्यही भएर त्यही कुरा यो मिल्दैन त्यो कारणले। अनि हेङ्गाङदोङहरू फरिनन गोत भनेर त केही तोकेको छ त त्यस्तो छैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다.
39번. 리안 씨.
주문받은 상자를 오늘까지 마무리할 수 있겠지요?
네. 접고 붙이는 작업이 끝났으니까 손잡이만 달면 됩니다.
그럼 오늘 퇴근 전까지 가능하겠네요. 주문받은 상자를 오늘까지 마무리할 수 있겠지요?
त्यो अर्डर लिएको बाक्साहरू चाहिँ आजसम्ममा पुरै कम्प्लिट गर्न सकिन्छ होला भनेर सोधे केटाले।
네.
हजुर।
접고 붙이는 작업이 끝났으니까
अनि पट्याउने र अनि टाँस्ने त्यसलाई काम चाहिँ सकिएको हुनाले
손잡이만 달면 됩니다.
त्यसको त्यो ह्यान्डल ह्याङ्गिङ गर्ने कुरा राख्यो भने हुन्छ जस्तो छ भने।
그럼 오늘 퇴근 전까지 가능하겠네요.
त्यसो हो भने आज कामबाट छुट्ने बेला अगाडिसम्म सकिन्छ होला, सम्भव हुन्छ होला भने। 상자들이 마무리하지 못한 이유가 무엇입니까? त्यो बाक्साहरू चाहिँ कम्प्लिट गर्न नसकेको कारण चाहिँ के हो? अहिलेसम्म कम्प्लिट गर्न नसकेको काम चाहिँ के हो त? 열심히 일하지 못해서, मेहनतका साथ काम गर्न नसकेर हो त? होइन, मेहनत साथ काम गरिरहेकै छ। 상자를 붙이지 못해서, बाक्सालाई पट्याउन नसकेर हो त? पट्याउने काम त सकिसक्या है। 손잡이를 달지 못해서 भने के हो त? 손잡이 लगाउन चाहिँ असमर्थ भएर अहिलेसम्म चाहिँ नसकेर, यो चाहिँ होला जस्तो छ हैन। 손잡이를 달고 싶어서, त्यो के भन्छ 손잡이 त्यो ह्यान्डल चाहिँ जुन हुन्छ त्यो चाहिँ के भन्छ त्यो एडजस्ट गर्न चाहेर हो त? होइन, त्यो त गर्नै पर्ने काम हो नि, यसलाई चाहना भएर होइन नि त। 그래서 정답은 3번입니다. अब 40मा जाउँ।
40번. 이번 역이 시청역이지요?
아니요. 다음 역이 시청역이에요.
그럼 우리 다음 역에서 내려서 1호선으로 갈아타야 해요. 이번 역이 시청역이지요?
यो स्टेसन चाहिँ सिछङ स्टेसन हो है। अनि
아니요. 다음 역이 시청역이에요.
होइन, आउने स्टेसन चाहिँ सिछङ हो भने।
그럼 우리 다음 역에서 내려서
त्यसो हो भने हामी अर्को स्टेसनमा झोल लिएर झरेर
1호선으로 갈아타야 해요.
पहिलो होइन एक नम्बर लाइनतिर चाहिँ ट्रान्सफर गरेर जानुपर्छ भने। ल, यति कुरा सुनिसकेपछि तुसारमन चिकुम अदिए सिमिका भनेको छ है। दुईजना मान्छे चाहिँ अहिले कहाँ छन् भनेको छ। अब छ्यासर्य काने सबै ट्रेन स्टेसनभित्र छन् त छैनन् नि, किन भन्दा उनीहरू गाडीमा चढिरहेछन् त अर्को स्टेसनमा झर्ने हो भनेर आएन त, बाहिर स्टेसनभन्दा बाहिर के भन्छ ट्रेनभन्दा बाहिर स्टेसनमा रहेको कुरा त होइन, त्यही भएर चाहिँ यो मिल्दैन होला। फर्स्टमा आने बसमा चढेको कुरै गरेका छैनन् तिनीहरू, त्यही भएर मिलेन। पिएङ्गी आने हवाईजहाजभित्र त केही कुरा आएको छ त त्यस्तो छैन। अनि छ्याछर आने भनेको सबै ट्रेनभित्र चाहिँ हो, किन भन्दा त्यहीँभित्र भएर त अब आउने स्टेसनमा झर्ने कुरा गरिरहेछ। क्रेस चङ्दाबुन साबन मिदा। ल, यसरी नै मेरो भिडियोलाई तपाईहरुले मन पराइरहनु भएको छ भने लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनु होला। त्यस्तै मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, अहिले भर्खरै देख्नु भएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र मेरो च्यानललाई यसरी नै माया गरिदिनु होला। धन्यवाद।